सङ्खुवासभाको मकालु गाउँपालिकाको नुममा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो आयोजनाका प्रभावित विमन पराजुलीले पुनर्वासको सट्टा मुआब्जा रकम रोज्नुभयो। खाँदबारी नगरपालिका 8 का वडाध्यक्ष समेत रहनुभएका डम्बर कटुवालको पनि मुआब्जा बापतको रकम रोजाइमा पर्यो। अवसरको खोजी, शिक्षा, स्वास्थ्य, रोजगार, अत्यावश्यक सेवाका लागि रकम नै प्रभावकारी हुने देखिएपछि उनीहरूले पुनर्वास नरोजेका हुन्।
सापट जग्गा लिनुभन्दा सानो घरडे या जग्गा या घरै लिएर चाहिँ त्यो पेसालाई बदल्न चाहन्छन्, जीवन पद्धति चाहिँ बदल्न चाहेको अवस्था देखिन्छ।
राम्रो मुआब्जा पाएको छ, जति मुआब्जा पायो त्यतिमा उहाँहरू बेच्न सक्नुहुन्न थिएन र गाउँबाट निस्किने सम्भावना पनि थिएन, किन्ने मान्छे को आउँथ्यो। अनि मुआब्जा पाएको मौका पारेर उहाँहरू चाहिँ सहरै त्यसको चाहिँ सहरै जाने, सहरै बस्ने भन्ने सोचले कोही पनि जनता पुनर्वासका लागि जग्गा रोजेर नमागेको, हामीसँग पनि त्यो कुरा नगरेको पाएको छ मैले चाहिँ।
रहनसहन, संस्कार, संस्कृति एक आपसमा नमिल्ने हुँदा पुनर्वास रोजाइमा नपरेको प्रभावितहरूको भनाइ छ। पुनर्वासका लागि जग्गाबाट जग्गा सार्दा खेती किसानीमै सीमित हुने र जमिन साटफेरभन्दा मुआब्जा रकम बढी पाउने भएपछि ठूला आयोजनाबाट प्रभावित हुनेहरूको रोजाइ मुआब्जा बापतको रकम भएको हो।
मुआब्जा पाइसकेपछि पनि सहरमा चाहिँ धेरै अवसरहरू प्राप्त हुने, शिक्षा स्वास्थ्यदेखि लिएर रोजगारदेखि लिएर धेरै सेवा सुविधा पाउने भएकोले गर्दाखेरि अधिकांश मान्छेहरू चाहिँ अहिले सहर केन्द्रित र सहरमै चाहिँ पुनर्वास गर्नेतिर लागेको देखिन्छ।
अप्पर अरुण, अरुण तेस्रो र तल्लो अरुणबाट करिब 600 बढी स्थानीय प्रभावित छन्। उनीहरूका लागि अप्पर अरुणले 2 अर्ब 24 करोड र अरुण तेस्रोले 1 अर्ब 50 करोड मुआब्जा बापतको रकम वितरण गरिसकेको छ। तल्लो अरुणको करिब 1 अर्ब 50 करोड मुआब्जा वितरणको प्रक्रियामा छ।
अरूले तयार गरिदिएको स्थानमा गएर बस्नुपर्ने र त्यहाँ आफ्नो संस्कार, संस्कृति, सिप लगायतका आदतहरू लगायतका कुरामा कम्प्रोमाइज गर्नुपर्ने हुँदा रकम रोज्ने गरेको पाइएको छ।
यी आयोजनाका लागि करिब 5255 रोपनी जमिन आयोजनाले अधिग्रहण गरिसकेको छ। अप्पर अरुणबाट 1063 मेगावाट, अरुण तेस्रोबाट 900 र तल्लो अरुणबाट 669 मेगावाट बिजुली निकालिनेछ। भारतीय सतलज कम्पनीले निर्माणको जिम्मा पाएको अरुण तेस्रोको काम करिब 80% सकिएको छ भने तल्लो अरुणको मुआब्जा वितरणको तयारीमा छ। नेपाल विद्युत प्राधिकरणले निर्माणको जिम्मा लिएको माथिल्लो अरुणको जग्गा प्राप्ति र मुआब्जा वितरणको काम सकिएको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।